हाम्रो सिक्लेसको यात्रा सकियो साथीहरू, एकदम रमाइलो गऱ्यो हामीले। ल बस, हल्लाइदियो तँलाई। लु जा। ओइ, सुत्यो त फेरि। अमुई। ओइ, भान्जा। ओ भान्जा। ओइ, यो त धेरै चेप्यो क्या हो? Good morning guys, good morning. अहिले चाहिँ बिहानको 5 बज्यो र म उठिसकेँ है त। मिठो निद्रा लागिरहेको थियो, उठ्नु परिहाल्यो। Hello, good morning.
Good morning हजुर, गुड मर्निङ।
ल, हाम्रो मामा भान्जाको यात्रा सुरु भयो साथीहरू। अहिले चाहिँ कति बज्यो भनेपछि 6 बज्यो। अब बजिहाल्यो नि होइन, 2 मिनट त बाँकी थियो। अनि यति बिहानै उठेर चाहिँ कहाँ जान लाग्यो भन्नुभयो होला। हामी चाहिँ आजको यात्रा हुनेवाला छ लमजुङ टु भैरहवा। 3 गते आएको है म पोखराबाट, 2 गते पो हो क्या हो। आज 5 गते पो है। सो आज 5 गते हो, म पोखराबाट आएको चाहिँ 3 गते हो। अनि खासमा भैरहवा जाने भन्थ्यो, कति गते भन्थ्यो, 4 गते, 4 गते भैरहवा जाने भन्थ्यो, तर खै के के मिलेन मिलेन है। अनि त्यही भएर आज 5 गते चाहिँ हिँड्दैछौँ मामा भान्जा। हेरौँ आजको यात्रा के कस्तो हुन्छ। हाम्रो सिक्लेसको यात्रा सकियो साथीहरू, एकदम रमाइलो गऱ्यो हामीले। अब तपाईँहरूले देख्नुभयो होला, जतिजनाले हेर्नुभयो। र हामी को को गएको थियो त त्यो पनि हेर्नुभयो होला। जे होस्, रमाइलो भयो सिक्लेस पनि। पहिला हामी गएको थियो भुजुङ र भलेगाउँ। त्यसमा चाहिँ हामी अब मुस्कान, निशा, समीक्षा दिदी, माइला अनि म मात्रै थियो भुजुङ र भलेगाउँमा चाहिँ। तर यसपालि चाहिँ सुप्रिया पनि थपेको थियो सिक्लेस जाँदा चाहिँ। सो रमाइलो भयो है, हजुरहरूले हेर्नुभयो होला। यदि हेर्नुभएको छैन भने गएर हेर्नु होला साथीहरू। 3 दिनको भ्लग छ, 3 दिनको भ्लग नै एकदम रमाइलो खालको छ। फर्स्ट पार्टदेखि नै हेर्नु होला है, हेर्नु भएन भने चाहिँ। सो अब चाहिँ यहाँ गाडी पाउला कि नपाउला भन्ने टेन्सन लागिसक्यो। हामी डुम्रेसम्म चाहिँ पुग्नु पऱ्यो जसरी भए पनि, किनकि अब यताबाट भैरहवाको गाडी पाउँदैन नि त, अनि पोखरादेखिको काट्नुपर्ने हुन्छ। अनि हामी फेरि गाडी चढ्नलाई पोखरा जाने कुरा भएन, कहाँबाट चढ्नु पऱ्यो भनेपछि डुम्रेबाट चढ्नु पऱ्यो आधा बाटोमा। अनि अहिले 7:20मा चाहिँ आइपुग्छ भन्थ्यो डुम्रे है। भैरहवाको डाइरेक्ट बस हो कि पोखरा टु भैरहवा। त्यही हो, अब यहाँबाट चाहिँ गाडी पाउँछ कि पाउँदैन भन्ने कुरा हो।
बुटवल भैरहवा सुनौली जाने दाजु दिजुहरूलाई बुवा मुमा गुरुबाबा डिलक्स बसलाई पनि रक्षा गरून् मेरो हजुर ईश्वर भगवानले।
कला देवी छिम्केश्वरी मनोकामना माईले, विश्वकर्मा बाबाले र पशुपतिनाथले दियो आशिष गन्धर्व भाइले देउता पुकारेर, हजुरहरूले सुन्नुहोला आत्मा उगारेर। आशिष दियो पियारा गन्धर्व एक भाइले, रक्षा गरून् मनोकामना आशिष दियो पियारा गन्धर्व एक भाइले, रक्षा गरून् मनोकामना एकै साल पियारी बेसीमा मेरो माया नभइदेऊ मेरो माया नभइदेऊ। हजुरलाई पियारा हातेका हिँड्दा डुल्दा शिर कपाल। सबलाई ठुलो टाँकी यताबाट दिनु भएको छ टाढै जाने, भाग्यमानी दाजु दिजु हुनुहुन्छ नि बाँकी, हिँड्नु भएको छ लामो सफर खुसीको साथले, हजुरलाई नि रक्षा गरून् मनोकामना माईले।
क्यामेराले गर्नु न। क्यामेराले सेल्फी खिचौँला।
भाइरल हुने भयो अब युट्युबमा। युट्युबमा भाइरल हुने भयो।
फाइनल्ली भैरवा आइपुग्यो साथीहरू। तर गर्मी रहेछ है यहाँ चाहिँ, गर्मी लागिसकेको छ यता त। आहा, ल 5 बज्यो ठ्याक्कै। हामी बिहान कति 5, 5:30 बजीतिर उठेर निस्क्यो है क्या हो। बिहान अँध्यारोमै उठेर हिँडेको, अहिले 5 बजी आइपुग्यो। डेन्जर भोक लागिरहेको छ डेन्जर तरिकाले होइन। अब खाजा खाने ठाउँ खोज्दैछु, हेरौँ के के पाइन्छ। खाजा खाइयो मजाले टन्न तरिकाले है, तातो तातो खाएर आएको। ज्यान गर्मी भइरहेछ कि, त्यो तातो भइरहेछ कि। अब यता चाहिँ कस्तो हुन्छ भनेपछि जहाँ छिरे पनि जे खाए पनि लास्ट मिठो बनाउँछ कि त्यो भैयाहरूको हातबाट क्या। अब हामी जाँदैछौँ घरतिर। सोल्टी कहाँ छ, फोन पनि लागेन है। यो चाहिँ सोल्टीको घर, हामी आइपुग्यौँ। मामा भान्जा अनलाइनमा कल गरेको, फोन पनि उठाएन सोल्टीले, घन्टी त गइरहेछ मजाले। ओ सोल्टी, सोल्टी, प्रतीक, प्रतीक, ए प्रतीक, सुनेन। त्यो भएको नम्बरमा फोनै लागेन। अनलाइनमा त छ केटो। के सुते हा, मोबाइल साइलेन्टमा गरेर सुते होला। अँ ढोका खुल्लै छ।
यस्तै हो र दाइ, यस्तै हो र।
के बाबु?
यो दाइ यस्तै हो र।
किन?
जहिले पनि ननसेन्स।
मान्छे हुन्छ?
अँ। यस्तो ब्याग पनि हुन्छ र।
ल हामी चाहिँ यहाँ सोल्टीको घरमा आएर फ्रेस भएर मजाले पल्टिरहेछौँ। अनि यहाँ पपी कस्तो माया लाग्दो है, मजाले निदा मजाले। त्यो सानो छ कि, त्यो सानो माया लाग्दो, लास्ट माया लाग्दो छ। ल बस पल्टाइदियो तँलाई। अँ लु जा यता हेर। कस्तो माया लाग्दो यार सोल्टी यार। न न
खाइदिउँ।
यता हेर, यता हेर, अलिकति मजाले सोधेको थिएँ यार। उहाँ चाहिँ
What's up guys, my name is Pratik and welcome back to another vlog of Anup के अरे राइट भ्लग मैले अनुप भ्लग भन्न लाग्यो।
उहाँ चाहिँ मेरो सोल्टी, वान एन्ड ओन्ली सोल्टी,
SOUL soul, अनि त्यसमा टी थप्यो भने के हुन्छ?
सोल्टी, करोडौँमा एक मेरो सोल्टी। ओइ सुत्यो त फेरि अमुई हाम्रो। ओइ के अरे सोल्टी यार,
बिचरा
यसलाई त हाम्रो बारीतिर लगेर राख्यो भने के सोल्टी, हाम्रो गाउँको बारीतिर लगेर राख्यो भने मुसाले पनि तानेर लैदिन्छ यसलाई त। साँच्ची हो, मुसा मुसा यत्रो यत्रो हिँड्छ हाम्रो घरमा।
मुसै ठुलो हुन्छ है। यता खेततिर मुसा हन्टिङ गर्दो रहेछ के, खतरा गर्दो रहेछ।
अँ
आम्मामा
अब कसैले त खान्छ सोल्टी।
दुलो दुलो हुँदो रहेछ, एउटा दुलो छेक्ने अर्को दुलोदेखि अट्याक।
अँ यस्तो गर्छ क्या, त्यो दुलो पाल टन्नै हुन्छ नि त, सबै ब्लक हानिदिन्छ, ए सबै ब्लक हानिदिन्छ, दुइटा मात्रै राख्छ। अनि त्यहाँदेखि कि त आगो सल्काएर धुवाँ भित्रबाट पठाइदिन्छ होइन, हावा दिएर, कि त पानी हालिदिन्छ। त्यहाँबाट त फिलिली मुसा त।
के हो हेलमेट?
कस्तो हेलमेट होला, माल छ क्या भित्र, हेर्नु त,
के हो यो? के म ल्याएँ क्या, म खानु मन लाग्थ्यो।
हेर्नु त के ल्याएछ त्यहाँ, घिउ र के हो हेर्नु त अर्को।
आमा
के ल्याइदिएछ यसले?
त्यो के हो?
हेर्नु त के छ त्यहाँ।
लप्सी?
आ अस्ति नै त्यो रुखमा चढेको थियो नि,
आमामा त्यो खिचेको वाला?
अँ त्यही रुखको लप्सी हो क्या।
ल धन्यवाद सोल्टी।
यो अर्को आयो। खै खै कसरी
लप्सी खाएर दाँत बिगार्ने।
ल
यो चाहिँ घिउ हो।
यो चाहिँ मम्मीले बोक्रैसित बनाइदिएछ क्या खै, यो चाहिँ बोक्रैसित बनाइदियो
ओहो यस्तो हुन्छ कि सेन्ट त यार,
है, लोकल घिउको। असलै मात्तिने भयो यार अब यार, भैरवादेखि बुटवल पुग्ने भयो यार दौडेर घिउ खाएर।
यो खाएर सुत्नु गर्नै पर्दैन त, मोटाइहाल्छ यार।
छ
खाइहालौँ कि?
ल ल आयो सल्टी, त्यहाँ छ,
ओ ल धन्यवाद। घिउ हो क्या?
त्यहाँ हेर्नु के छ
खिलाउनु भयो होमको लागि हो क्या?
होमको लागि रे
म ट्याक्कै भ्याइन लाग्थेँ कि त्यो मैले मात्रै खाएको छु।
है। ल ठिक छ, आइ त हाल्यो फेरि।
यो त साङमा चढाएर मात्रै खानुपर्छ यार।
यो त खै कहाँको मह हुन्छ है?
लमजुङ होइन?
यो पाल्पाको जस्तो लाग्छ मलाई।
कहाँबाट ल्याएको त?
पाल्पाको।
यो त मैले पनि चाखेन यार, बनाएर कस्तो भयो खानु त।
हो र रिभिल गरौँ, टेस्ट रिभिल।
ल ल ल ल
त्यसमा जुन नमक हुन्छ नि,
नमकमा चमक रहेछ।
मास्टर सेफ नेपाल हो क्या, same same to same lassi जस्तै छ।
ल
सन्चो भयो मै खान्छु जी
होइन भयो, म नि घाँटी खराब बनेर।
तर के अरे मिठो थियो होला जस्तो लाग्यो।
कस्तो कस्तो रहेछ यो?
गुलियो छ।
अलिकति खट्टो अलिकति लस्सी जस्तो, खै कस्तो कस्तो लस्सी जस्तो छ।
मैले पनि चाखेन कि यो कस्तो छ भनेर। अब ओहो भान्जा भान्जी भान्जा
खाना दिएको अनि आमा नि खायो, सब पल्कियो कि
यहीँ, अनि यहीँ बुझ गऱ्यो, बढिदियो।
यहीँ बस।
भान्जा कतिवटा
छवटा सातवटा।
भान्जी
ए भान्जा भान्जी त
छुट्टा छुट्याएन?
दुईवटा होला केटी
ओइ ओइ यसलाई हात दिएको, ले ले, ओ यसलाई किन चेपेको?
सुतेको।
मरलाई यो दाँत चिलायो क्या अब, यिनीहरूको दाँत डेन्जर चिलाउँछ कि यसरी टोकेको। छट छट मैले चिमारिदिन्छु अहिले। सुत सुत आम्मै नि कति धेरै यार, 7वटा छ सल्टी। ओ यो त के हो यो? ओइ भान्जा, अ भान्जा, ओ यो त धेरै चेपे क्या हो। तिनवटा तिनवटाले यो नि के भएको त है, नउठेर जराक उठ,
ए तातो भएर सुतेरहेछ। सुत।
निन्द्राले पो लठाएको रहेछ तेरीमा गधा। ल हामी चाहिँ खाना खाएर निस्केको अब बाहिर चट्ट लगाएर एकैछिन लेफ्ट राइट गर्न जान्छौँ, त्यसपछि घर गएर सुत्छौँ।
Left right.
आजको भ्लगमा खासै केही पनि देखाउनै पाइएन, किनकि अब गाडीमा थियो नि त दिनभरि। बिहान 5 बजीदेखिको अब बेलुका 4 बजी आइपुग्यो भनेपछि त सर्लक्कै गाडीमै बित्यो आजको दिन। त्यही भएर आजको भ्लग चाहिँ यो ट्राभलिङ भ्लग मात्रै भयो।
ट्राभलिङ भन्दा गाडी भ्लग हो।
अब भोलि पर्सिदेखिको चाहिँ के कस्तो हुन्छ, यहाँ आयो भने त निकै बिजी बिजी हुन्छ के अरे है। अलि हेरौँ फुर्सद के कस्तो हुन्छ भ्लग बनाउनलाई, फुर्सद भयो भने बनाउँला, नभए त त्यसको लागि सरी गाइज है। भोलि पर्सिको दिनहरू के कस्तो बित्छौँ त्यसपछि त्यहीँ देख्नुहुन्छ तपाईँहरूले है। नेक्स्ट भ्लगको पर्खाइमा बस्नु होला।
12 बिजी भइसक्यो बिहाको है।
भैरवाको दिनहरू मेरो कसरी बित्छ त्यो विषयमा म भ्लग बनाउने छु है त भोलिबाट।
13 पछि उहाँ आएर पूजा।
ओके गाइज, अहिलेलाई भने टेक केयर, बाई।
13 बजे त घर पनि छ एउटा है।